सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको दुई दिने संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण शनिबारदेखि सुरु भएको छ। सक्षम सांसद सशक्त संसद भन्ने नारासहित ललितपुरको जावलाखेलमा सुरु भएको प्रशिक्षणमा पार्टीका उपसभापति एवं अर्थमन्त्री स्वर्णिम वाग्ले, महामन्त्री द्वय कविन्द्र बुर्लाकोटी र भूपदेव शाह, सहमहामन्त्री विपिन आचार्य लगायत पदाधिकारी तथा सांसदहरूको सहभागिता रहेको छ। प्रशिक्षण कार्यक्रम मार्फत सांसदहरूको संसदीय क्षमता अभिवृद्धि, नेतृत्व विकास, अनुभव आदान प्रदान तथा नयाँ राजनीतिक संस्कार निर्माण गर्ने उद्देश्य पार्टीले राखेको छ। कार्यक्रम औपचारिक मात्र नभई आत्ममूल्याङ्कन र जिम्मेवारी बोध गर्ने महत्त्वपूर्ण अवसर भएको भन्दै सांसदहरूले अध्ययन, पारदर्शिता र जनउत्तरदायित्वलाई व्यवहारमा उतार्नुपर्ने आवश्यकता औल्याएका छन्। तर पार्टीले सांसदहरूलाई राखेको प्रशिक्षण कार्यक्रममा सांसदहरूकै उपस्थिति भने न्यून देखिएको छ। रास्वपाका 182 सांसद छन्, तर प्रशिक्षण कार्यक्रममा सांसदहरू कम उपस्थित भएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले सार्वजनिक रूपमा नै असन्तुष्टि जनाएका छन्। प्रशिक्षणलाई कम महत्त्व दिनु भनेको संसदीय भूमिकाप्रति उदासीनता देखाउनु भएको उनको तर्क छ। प्रशिक्षणमा अपेक्षित उपस्थिति नदेखिएको उल्लेख गर्दै यस्ता कार्यक्रमलाई प्राथमिकतामा नराख्नु संसदीय भूमिकाबाट विमुख हुने संकेत भएको उनले टिप्पणी गरे।
जनताले अब कसले के भन्यो भन्दा पनि कसले के गर्यो भन्ने मूल्याङ्कन गर्न थालेका छन्। त्यसैले हामी सबैले आफूलाई निरन्तर सक्षम, जिम्मेवारी र जनमुखी बनाउँदै लैजान अत्यावश्यक रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै सुशासन, पारदर्शिता, जवाबदेहिता र परिणाममुखी राजनीतिलाई आफ्नो मूल आधार बनाएको छ। पार्टीको बाचापत्र, सरकारका 100 प्राथमिकता तथा जनतासँग गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा उतार्न सक्षम सांसद र सशक्त संसद आवश्यक रहेको छ भन्ने कुरामा हामी स्पष्ट छौँ र विश्वास पनि राख्छौँ।
गत फागुन 21 को चुनावबाट निर्वाचित भएका सांसदलाई रास्वपाले दुई दिने अभिमुखीकरण कार्यक्रममा सहभागी हुन आह्वान गरेको थियो। सांसद बनेपछि र संसदमा पुगेपछि के गर्ने र के गर्न नहुने तथा तिनका काम, कर्तव्य र अधिकारबारे विज्ञहरूले प्रशिक्षण दिइरहेका छन्। प्रशिक्षणमा सहभागी सांसदहरूले कार्यक्रम फलदायी भएको र यस प्रकारका प्रशिक्षणले संसदीय अभ्यासमा थप मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्।
एउटा नेतृत्व र अर्को नेतृत्वको नि राम्रो संवाद होस्, चिनजान होस्, यो हाम्रो पार्टीबाट चाहिँ जितेर आएको नेतृत्व होस्, सँगसँगै थोरै प्रशिक्षण पनि भएको हो। त्यो कारणले त्यो मकसदबाट त्यो टुलिपमा राखिएको कार्यक्रम थियो। यो आजको कार्यक्रम चाहिँ संसदीय अभ्यासको कसरी हो त, संसदको त एउटा एउटा भित्र कसरी प्रस्तुत हुने संसदीय अभ्यास हुन्छ नि। अभ्यासमा त आज हाम्रो जति पनि संसदहरू हुनुहुन्छ अभ्यासमा त हुनुहुन्न थियो नि, मन सफा गरेर आउनु भएको थियो, सबैले देखेका छौँ, गर्नुपर्छ भन्ने हुटुटी बोकेर आउनु भएको थियो, देखेका छौँ। तर संसदीय अभ्यासमै कसरी स्पष्ट रूपमा हामी अगाडि बढ्ने भन्ने कुरा त सबैसँग त्यो चेतना राम्रोसँग विकास भएको नहुन सक्छ नि। त्यो यसरी अगाडि बढ्नुपर्छ है। संसदीय अभ्यासमा हामीले यी कुराहरू अगाडि बढाउनुपर्छ, यी कुराहरू नीतिगत रूपमा जानुपर्छ। हामीले देखाउने स्पष्ट रूपमा कसरी देखाउन सक्छौँ त संसदीय अभ्यास भन्ने कुरा देखाउनको लागि चाहिँ आजको प्रशिक्षण हो।
त्यस्तै मोरङ 4बाट जितेका सांसद सन्तोष राजवंशीले विभिन्न क्षेत्रबाट आएका सांसदलाई यो प्रशिक्षणले थप जिम्मेवार बनाउने तर्क गरे।
हामी सबै राजनीतिक पृष्ठभूमिबाट आउँदैनौँ। हामी सबैजना एज अ धेरैभन्दा धेरै हाम्रो प्रतिनिधि सभा सदस्यज्यूहरू चाहिँ माननीयज्यूहरू चाहिँ अहिले एक्टिभिस्टको रूपमा आउनु भएको छ, कोही हेल्थ सेक्टरबाट आउनु भएको छ, म आफै एउटा जर्नलिजम सेक्टरबाट आएको हो, कोही खेलकुदको सेक्टरबाट आउनु भएको छ, यानि कि विभिन्न सेक्टरबाट आउनु भएको छ भने हामी विभिन्न सेक्टरमा एउटा अनुभव लिएर आएका छौँ। तर त्यो एउटा पार्ट हो। तर पार्लियामेन्टमा बसेर पोलिसी मेकिङ गर्ने, सरकारलाई हामीले चाहिँ गभर्मेन्टलाई चाहिँ एउटा डेलिभरी दिने भनेको अर्को विषय हो। त्यही भएर चाहिँ पार्टी, सदन र सरकार बिचमा एकरूपता देखियो भने सबै माननीयज्यूहरूको बुझाइ पार्टीप्रति, सदनप्रति र सरकारप्रति एउटै भयो भने चाहिँ जनताले डेलिभरी दिन सहज हुन्छ भन्ने उद्देश्यले तिनवटै संयन्त्रबीचको सहकार्य र कोअर्डिनेसनको लागि यो हाम्रो एउटा वर्कसप हो।
सांसदहरूलाई उपस्थित भएर अन्तिमसम्म सहभागी भई यसको प्रभावकारिता मूल्याङ्कन गर्न र कमजोरी सुधारका लागि सुझाव दिन पनि सांसदहरूलाई पार्टीले आग्रह गरेको छ। प्रशिक्षण केवल सुरुवात मात्र भएको र आगामी दिनमा थप विषय समेटेर नियमित प्रशिक्षण सत्र सञ्चालन गर्ने योजना पार्टीको रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।